हेर्दाखेरि हामीले है संसारको मान्छे जाति है डरै डर, त्रासै त्रास, अशान्ति, बेचैन, गडबड है। अहिले छ भरे छैन, भरे छ भोलि छैन, जुनसुकै जुन घडीमा पनि मृत्यु हुन सक्छ। यसकारण यहाँ जतिजना है मानव चोला लिएर संसारमा आउनुभयो नि, उहाँहरूको सबैको मृत्यु चाहिँ निश्चित छ। तर मृत्यु हुनुभन्दा अगाडि सोच्नुपर्ने कुरा है, सोच्नुपर्ने कुरा। यसकारण जस्तो है हामी बिर्तामोडबाट यो ठाउँमा सडकबारीमा आउनु पर्दा बिर्तामोडदेखि है सिधै सडकबारीको गाडीमा चढेर आयौँ है। यदि दमकको गाडीमा चढेर गएको भए हामी कहिले पनि सडकबारीमा आइपुग्दैन थियौँ है। यो सबैलाई थाहा छ। तसर्थ बाटो चाहिँ हिँड्नुपर्छ। त्यो बाटो चाहिँ कस्तो बाटो रहेछ भन्दा निश्चित है, जस्तो निश्चित बाटो सडकबारी है, बिर्तामोड टु सडकबारी है, झापा आउनुपर्छ। ठक्कै त्यो गाडीले ठक्कै सडकबारीमा ल्याइपुऱ्यायो, त्यो निश्चित गाडी भयो नि त। यसकारण अन्धाधुन्दामा है जहाँ पाए त्यहीँ हिँडेर है जुनसुकै गाडीमा चढेर पनि हुँदैन। तसर्थ हामीले सोच्नुपर्छ समयमा है। यसकारण यहाँनिर आउनुहोस्, मत्तीको किताब 11:28 हेर्नुहोस् है, मत्तीको किताब 11:28 पद।
हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो,
हे सबै परिश्रम गर्ने र भारीले दबिएका हो, म कहाँ हो
म कहाँ आओ, अनि म तिमीलाई विश्राम दिनेछु।
अनि म तिमीहरूलाई विश्राम दिनेछु है। यसकारण यीशु ख्रीष्टले भन्नुहुन्छ है, हे सबै मेहनत गर्ने र बोझले भारीले दबिएका हो, म कहाँ हो, तिमीहरूलाई म विश्राम दिन्छु। यसकारण हेर्नुहोस् है, हामीले संसारमा आफ्नो है जीवन निर्वाह गर्नको निम्ति दुनियाँ प्रकारको स्ट्रगल गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ है। यहाँ हजुरहरूले है दिनरात है यो खेती कोट्याउनु भएन भने, रोप्नु भएन भने है, यहाँनिर खेती गर्नु भएन भने सायद बिहान बेलुकाको भोजन पनि बन्द होला, रोकिएला। तसर्थ यही प्रकारले समयमै है, समयमै हामीले स्वर्गीयको लागि हामीले त्यो आत्मिक है, जसरी यो खेती गर्छौँ नि हाम्रो जीवन धान्नको लागि, यसकारण आत्मिक जीवनको लागि चाहिँ हामीले है आत्मिक खेती सही रूपमा गर्नै पर्छ है। तसर्थ कसरी गर्ने, कहाँ गर्ने है प्रश्न होला, तर प्रश्नको जवाब सजिलै छ है। यो संसारको मुक्तिदाता नै यीशु ख्रीष्ट है हुनुभएकोले गर्दा यीशु ख्रीष्टको पाउमनि आउनुहोस् है, उहाँलाई विश्वास गर्नुहोस्, तपाईँको जीवन निश्चित छ। यसकारण यहाँ आउनुहोस् ल है। यसकारण यहाँनिर यो पनि हो कि हितोपदेशको किताब 27:1 पद है, सबैलाई हामीले यो सल्लाह सुझाव दिँदै सुनाउँदै सुनाउँदै हिँडिरहेको कुरा हो है। सब
भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ।
भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो जान्दैनौ। यसकारण हेर्नुहोस् है, हामीले हालैमा सबैले अहिले त इन्टरनेट है, इन्टरनेट एकदम प्रविधिहरू है एकदमै डिस्कभर है, अर्थात् आविष्कार भएको है, नयाँ नयाँ प्रविधिहरू आएकोले गर्दा है, जस्तो अहिले फेसबुक मार्फत, युट्युब मार्फत आज सारा संसारको कुरा है, सात समुद्र हामी वारी छौँ, सात समुद्र पारीको कुराहरू हामी देख्छौँ। हेर्नुहोस्, फेस टु फेस जस्तै है लाइभ हामीले देखिरहेछौँ। अहिले त लाइभै गर्छ है, लाइभै डाइरेक्टली। सोच्दै नसोचेको कुरा त्यहाँको अमेरिकामा है भर्खरै हालमा भएको घटना है, लस एन्जल है, त्यो एउटा ठुलो सिटी, त्यहाँ चाहिँ धनी धनी वर्ग, त्यहाँ चाहिँ इन्डियाको हिरोहरू है, हलिउड है, बलिउडको त्यो हिरोहरू हिरोइनहरू बस्ने त्यो ठाउँ रहेछ। एकदम त्यहाँ चाहिँ धनवान बस्ने ठाउँ। उहाँहरूले त्यो जति पनि त्यहाँ बस्ने है, उहाँहरूले यो परिस्थिति आइपर्छ भन्ने कुरा कदापि पनि सोचेको थिएन। यसकारण सोच्दै नसोचेको कुरा।
सट्टै आगो लाग्यो, आगो लाग्दा लाग्दै निभाउनै सकेन। आखिरी त्यो लस एन्जल है के भयो हुनु पर्यो, खरानीमा परिणत हुनु पर्यो। यसकारण हाम्रो जीवधन है हामीले हिँडिरहेको छौँ, हेर्नुहोस् है, हिँड्दैछौँ, के हुन्छ यहाँनिर। यहाँ अहिले हामी जतिजना है हजुरहरू छोडी यहाँ हामी जतिजना आयौँ बिरदणबाट, हाम्रो पनि के टुङ्गो है, कति बेला के होला, हिँड्दै हिँड्दै गर्दाखेरि पनि भुक्लुकै जानु पनि सक्छ। तसर्थ समयमै है यीशु ख्रीष्टलाई विश्वास गरे हाम्रो शरीर मरेर जाने नै हो, तर आत्माको सुरक्षा छ है, आत्माको चाहिँ सुरक्षा छ। यसकारण भोलिको लागि चाहिँ हामीले के रहेछ, घमण्ड गर्नु हुँदैन। यसकारण यो है म त जहीँ पनि एउटा है एउटा सत्य कुरा बताउँदै हिँड्छु। अनि आफ्नो यहाँनिर जति पनि है यहाँनिर मेसेन्जर जतिजनाले मेसेज दिँदै जानुहुन्छ सुसन्देश, उहाँहरूले त्यो कुरा गर्दै जानुहुन्छ है। मैले एउटा सानो एउटा टिप्पणीमा भन्दैछु, एउटा घटना घट्यो, कुनै प्रभुको दासले कुनै बहिनीलाई सुसमाचार सुनाएछ, प्रभुको खबर है, स्वर्गीय खबर सुनाउँदै जाँदा सुनाउँदै जाँदा धेरै निकै समय बितेछ। बिति गएपछि है त्यहाँ के भयो घटना भन्दाखेरि त्यो प्रभुको दासलाई लाग्यो कि अब त मैले सुसमाचार प्रभुको खबर धेरै अगाडिदेखि बताउँदै आएको हो, यो बहिनी पक्कै पनि कायल भइसकेको छ, अब त यीशु ख्रीष्टलाई एक्सेप्ट गर्छ, पक्का कन्फर्म 100% गर्छ भन्ने प्रभुको दासलाई लाग्यो है। अन्त त्यो प्रभुको दासले त्यो बहिनीलाई सोधेछ, बहिनी अब सुसमाचार प्रभुको खबर त तपाईँले काफी सुन्नुभयो त, विश्वास गर्नुहुन्छ उहाँलाई? उहाँले त्यो बहिनीले के उत्तर दिएछ? हँ हेर्नुहोस्, म विश्वास गर्छु तर भोलि भन्छ अरे क्या, भोलि चाहिँ यीशुलाई विश्वास गर्छु भन्छ। त्यसो हुँदै गयो, खालि भोलि भन्छ अरे, भोलि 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 भन्दा भन्दै समय धेरै बिति गयो है। एक्स्ट्रा ग्रेस भन्छ नि त है, त्यो प्रभुले दिनुभएको फाल्टो त्यो अनुग्रह चाहिँ त्यहाँ चाहिँ सकिएको भन्ने कुरा चाहिँ त्यो बहिनीलाई थाहै भएन। एक दिन है अचानक त्यो प्रभुको दास पनि थाक्यो अरे, थाकेर थचक्कै बस्यो। त्यत्रो भन्दा पनि विश्वास गर्दैन भने त मैले भन्नुपर्ने कुरा केही छैन, मेरो कर्तव्य चाहिँ पुरा भइसक्यो है। यसकारण हामीले है त्यो प्रभुको दासले भन्नुभयो। त्यहाँदेखि त्यो बहिनी एक दिन आफ्नो है स्कुटरमा एउटा साथीलाई लिएर आफै ड्राइभ गरेर उडिरहेको ठुलो सिटीमा उडिरहेको है, आफ्नो के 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 सोच विचारहरूमा थियो होला है, एकदमै रमाइलो गर्दै हिँडिरहेको थियो होला साथीहरूसँग। तर कारणवश त्यहाँ के घटना घट्यो भन्दा सट्टै है उडिरहेको बेलामा है आफ्नो अगाडि बस ठ्याक्कै रोक्यो अरे क्या। उताबाट पनि अब सिटी, ठुलो सिटीमा त अब पुरै गाडी हुन्छ नि, ट्याक्कै रोकेर रोक्दाखेरि त्यो बहिनीले पनि झ्याप्पै रोक्नु त रोक्यो अरे क्या। रोकेर टर्निङ काटेर सट्टै अलिकति ब्रेक लाएर टर्निङ काट्यो अरे क्या। टर्निङ काट्नु त काट्यो, त्यहाँबाट त बाँच्यो, काटेर सट्टै फेरि गएको पर अर्को त्यस्तै भइरहेको रहेछ। त्यहाँ गएर है त्यो स्कुटर चाहिँ गएर ड्याम ड्यासिङ खाएर क्या है, ड्यासिङ खाँदाखेरि चाहिँ स्कुटरभित्र पस्यो अरे है। त्यो पछाडिको बहिनी चाहिँ उछिटेर पर गएछ अरे। अनि स्कुटरवाला त्यो बहिनी जसले सुसमाचार सुनिसकेको थियो है, भोलि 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 गर्छु भनेर, त्यो बहिनी त स्पोट डेथ है, भित्र बसको भित्र पसेर स्पोट डेथ भएछ है। त्यहाँ आइया हात पनि छैन। एकछिनमा के भयो, ठुलो सिटीमा है, ठुलो सिटीमा मान्छेहरू एकदमै हजारौँ हजार मान्छे भेला भएछ र यहाँ त है एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो, हारा उठ स्याउ स्याउ र फ्यु फ्यु मान्छेको भिड। अनि एकछिनमा पुलिस है प्रशासन आएर इन्क्वायरी भयो है, सर्जिमेन भयो, खोज तलास भयो। ब्याग, त्यो बहिनीको ब्याग चाहिँ पल्टाएर, ब्याग पल्टाउँदै जाँदा एउटा डायरी रहेछ अरे।
त्यो डायरीभित्र पल्टाउँदै जाँदाखेरि त, पल्टाउँदै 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 जाँदाखेरि त डायरीमा त कस्तो दुःखको कुरा है। त्यसकारण यसकारण के रहेछ भन्दा it is too late है, अब ढिलो भइसकेको थियो उसको लागि है, सकिएको थियो सायद टाइम है एकदमै। यसकारण हाम्रो जीवनमा टु लेट पनि हुनसक्छ है, समाप्त पनि हुनसक्छ नि त समय हाम्रो लागि है। अन्त त्यो डायरीमा कस्तो दुःखको कुरा है, त्यहाँ त गुवा गुवा रुनुपर्ने खालको शब्द पो रहेछ। भोलि म यीशु ख्रिस्टलाई ग्रहण गर्छु, कस्तो त्यहाँ त दुःखको कुरा है। त्यो बहिनीको यीशुलाई ग्रहण गर्ने दिन आएछ कि आएन रहेछ? आएछ कि आएन रहेछ? आएन हेर्नुहोस्। तर भोलि भन्दा भन्दै आजै स्वात्तै गइरहेछ। यस कारण हेर्नुहोस् हाम्रो जीवनमा है जिरहेछ, बाँचिरहेछ, खाइरहेछ, लगाइरहेछ। यस कारण यहाँ संसारमा त यस्तो है कति मैले पनि भन्थेँ, मेरो बोजूहरूले भन्थ्यो है, खाइसार लाइसार मरेपछि लम्पसार है। र वास्तवमा उसको चाहिँ दुःख चाहिँ त्यहाँ पो सुरु हुन्छ त है। यहाँनिर है मत्तीको किताब 13:42 पढिदिनुहोस् त। हेर्नुहोस्, दुःखै गयो फल्ना घर है, फल्ना घरको है आमा त है एकदमै बितेछ बिचरा, यति दुःख थियो कि, यति कष्ट थियो कि बिचराको दुःखै मेट्यो। तर यहाँ बाइबलले भन्छ, यहाँ स्पष्ट दिएको छ मत्ती 13:42,
र तिनीहरूलाई आगोको भट्टीभित्र फालिदिनेछ,
त्यहाँ आगोको भट्टीभित्र फ्यालिदिनेछ,
त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ।
त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ है। यस कारण हेर्नुहोस् त्यहाँनिर इङ्ग्लिस शब्दमा पनि छ, कसैको अङ्ग्रेजी छ त्यहाँ, there will be weeping and gnashing of teeth छ है, छ है, छ इङ्ग्लिसमा छ कसैको इङ्ग्लिस छैन है। ल ठिकै छ, केही छैन त्यहाँ है। यस कारण के रहेछ भन्दाखेरि त्यो ठाउँमा त है दाँत क्याट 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 दारा किटेर है किटिराख्ने त्यो पो त। यस कारण त्यो भयङ्कर डरलाग्दो ठाउँबाट उम्किनुको लागि आजै हामीले है यसरी बिर्ताउनबाट आएको छौँ। हजुरहरूलाई आह्वान गर्छौँ, प्लिज यीशु ख्रिस्टलाई ग्रहण गर्नुहोस् है भनेर। तर हामी कस्तो भन्दाखेरि कसैलाई पनि जबरजस्ती लादेर गर्दैनौँ है। तर मुक्तिको कुरा चाहिँ, स्वर्गीय कुरा चाहिँ हामीले सित्तैमा पाए सित्तैमा बाँड है भनेकोले गर्दा हजुरहरूको घर आँगन दैलोमा यसरी आएको छौँ है। ल है, अब नै यहाँनिर त्यही अघिको किताबलाई पढेर हामी राख्छौँ ल है। मर्कुसको किताब है।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
अनि तिनीहरूलाई भन्नुभयो,
सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
सारा संसारमा जाओ, हरेक प्राणीलाई सुसमाचार प्रचार गर,
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ
जसले विश्वास गर्छ बप्तिस्मा लिन्छ
उसले मुक्ति पाउनेछ।
उसले मुक्ति पाउनेछ है। अब यो एउटा यो है, यशायाको किताब 40:6-8 है। यशायाको किताब 40:6-8, यशाया 40:6-8।
त्यस आवाजले भन्यो, कराएर भन।
कराएर भन।
अनि उसले भन्यो, कराएर म के भनौँ?
उसले भन्यो, कराएर म के भनौँ?
सबै प्राणी घाँस हो,
सबै प्राणी चाहिँ घाँस हो,
अनि त्यसको सारा सुन्दरता
त्यसको सारा सुन्दरता मैदानको फुल जस्तै, घाँस सुकिजान्छ, फुल ओइलिजान्छ,
मैदानको फुल जस्तै, घाँस सुकिजान्छ, फुल ओइलिजान्छ, अनि परमप्रभुको आत्मा त्यसमाथि बहनुहुन्छ।
बहनुहुन्छ।
निश्चय मानिस घाँस हो,
निश्चय मानिस चाहिँ घाँस हो,
घाँस सुकिजान्छ, फुल ओइलिन्छ, तर हाम्रा परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ।
सुकिजान्छ, फुल ओइलिन्छ, यसकारण जो कुरा आज हजुरहरूको सामु घर दैलो आँगनमा हामीले बाँड्नु आयो नि, यो कुरा है परमेश्वरको वचन हो, यो चाहिँ जहिले तहिले रहन्छ। तर हाम्रो जीवन चाहिँ के रहेछ है, यो अहिले यही मकै है हाम्रो अगाडि कस्तो राम्रो है, हरियाली छ, हेर्दा हेर्दै पहेँलो हुँदा हुँदै सुकिजान्छ। यसकारण हाम्रो जीवन है हिजोको दिनमा जन्मियो है, त्यहाँदेखि जन्मेपछि दुध, दुधपछि लिटो, लिटोपछि अलिकति ठोस खाँदा खाँदै कडा कडा हड्डी सड्डी चपाउँदै गयो, उमेर बित्दै बित्दै गयो है, 60-70 है, 20, 30, 40, 50, 60, 70, 80 यसरी हुँदै बित्दै बित्दै गयो। एक दिन खत्रक्कै ढल्नुपर्छ।
त्यसकारण त्यो ढल्नुभन्दा अगाडि चाहिँ येशू ख्रीष्टलाई विश्वास गरे है स्वर्गीयमा प्रवेश गर्छ। यसकारण यही आह्वान छ। त प्रभुले हामीलाई यस छोटो विचारमा आशिष दिउन्। सबैलाई जय मसीह।
धन्यवाद छ। हामीले सालेम प्रार्थना मण्डलीको सेवक भाइ दीपकबाट सुन्यौँ। उहाँबाट एउटा विशेष कुराहरू, शुभ सन्देश, शान्तिको सन्देश तपाईँले सुन्नुभयो। गाडी धेरै छ, पूर्व पश्चिम उत्तर दक्षिण बाटो पनि छन्, तर सडकबारी आउनुको लागि सडकबारीकै गाडीमा चढ्नु नितान्त आवश्यकता थियो र मात्रै हामी सडकबारी आइपुग्यौँ। सडकबारी हामी हिँडेको भन्दै दमकतिरको गाडीमा चढेको भए हाम्रो यो गन्तव्य स्थानमा आइपुग्ने थिएनौँ। यसको मतलब सडकबारी र गाडीको चिन्ताको लागि उहाँले भन्नु भइरहेको थिएन। बाटो संसारमा एउटै मात्रै छ। उहाँले भन्नुभयो, बाटो सत्य जीवन म हुँ, येशू ख्रीष्टले भन्नुभयो। स्वर्ग जाने बाटो अनि स्वर्ग पुर्याउने गाडी अनि शान्तिको बाटो, जीवनको बाटो एउटै छ, त्यो चाहिँ येशू ख्रीष्ट भनिकन उहाँले साङ्केतिक भाषाबाट तपाईँहरूलाई प्रष्ट सुनाइएको छ। अनि म यो प्रष्ट सुनाउँछु, संसारमा मुक्ति येशू ख्रीष्टबाट छ। उहाँको रगतमा पाप क्षमा छ। मान्छे मर्नुपर्छ र मान्छेको आत्मा छ। मान्छे मरेपछि स्वर्गमा जाने या नरकमा जाने। यदि तपाईँ र मैले येशूलाई विश्वास गऱ्यौँ भने उहाँको रगतले हाम्रो पाप क्षमा धोइन्छ। मृत्यु पछाडि हाम्रो आत्मा स्वर्गमा जान्छ। यदि हामी स्वर्गमा जाने बाटो अपनाएनौँ, येशूलाई विश्वास गरेनौँ भने मुक्ति नपाइकन हाम्रो देहान्त भयो भने हाम्रो आत्मा नरकमा जान्छ भनिकन मत्ती 13:42 पनि हामी पढेर सुनायौँ। यसकारण हाम्रो घरका आमा बाबुहरूलाई शान्तिको सन्देश सुन्नुभयो, मुक्तिको सन्देश सुन्नुभयो। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि हामी जस्तै स्वर्गको सहभागी हुनुहोस्। धन्यवाद छ। हामी वचन रक्षाको लागि हाम्रो सालेम प्रार्थना मण्डलीको धनबहादुर राईलाई हामी यहाँ बोलाउँछौँ। वचन रक्षाको लागि आइदिनु पर्यो प्रार्थना गर्नको लागि। धनबहादुर राई यहाँ आउनु पर्यो प्रार्थना गर्नको लागि, वचन रक्षाको लागि। ल,
ल सबैजना प्रार्थनामा है। ल धन्यवाद छ प्रभु, तपाईँको चरणमा घुँडा टेकी सिजुकी आउनुमा सौभाग्य दिनुभयो। आज यो सुन्दर समयमा प्रभु, आज यो गाउँमा आइकन तपाईँको चरणमा उपस्थित भइकन तपाईँको छोराछोरीहरूले आज प्रभु यो सुसमाचारहरू सुनाइरहेका छन्। यो उहाँहरूको हृदयमा रहन सकेको होस् प्रभु, बिन्ती प्रार्थना गर्दछु। उहाँको यो ढुङ्गाको हृदयलाई हटाइकन तपाईँको मासुको हृदय दिनुहोस्, किनकि समय दिनमा तपाईँलाई पाउन सकेको होस्, बुझ्न सकेको होस्। मानिस जातिले एक दिन मर्नुपर्छ, मृत्यु पछाडि कहाँ जाने? सबैजना जाने स्वर्गीय हो, तर कसले लाने? यो कुरो लानेलाई चाहिँ हामीले पछाउनुपर्छ, भेट्नुपर्छ। संसारमा मानिसले सबैले खोजिरहेका छन् मृत्यु पछाडि आनन्द शान्ति, तर उहाँहरूले पाइसकेका छैनन्। हामीले पनि पहिला पाएका थिएनौँ, चिनेको थिएनौँ, बुझेको थिएनौँ। अहिले तपाईँले हामीलाई बुझाउनु भयो। यही कुरो बुझेकोहरूलाई उहाँहरूलाई बुझाइरहेका छौँ। समय दिनमा तपाईँले बुझ्ने ज्ञान बुद्धि दिनुहोस्, बिन्ती प्रार्थना गर्दछु। आज जति पनि यो सुसमाचारहरू सुनिएका छन् उहाँको हृदयमा रहेको होस् र यो गाउँठाउँमा प्रभु तपाईँको जीवित मण्डली खडा हुनुहोस्, बिन्ती प्रार्थना गर्दछु। यो वचनलाई रक्षा सम्हाल गरिदिनुहोस्। जति अब कता जानुपर्छ प्रभु, तपाईँले हाम्रो अगाडि हिँडिदिनुहोस् र हाम्रो रक्षा सम्हाल गरिदिनुहोस्। सुसमाचार सुन्नुको निम्ति, बुझाउनुको निम्ति तपाईँले ज्ञान बुद्धि दिनुहोस्। कुनै पनि दुष्टले काम नगरेको होस्। दुष्ट शैतानलाई तपाईँको बहुमूल्य खुनको छिर्का दिकन दूर दूर हटाइदिनुहोस्। बिन्ती प्रार्थना येशू मसीहको नाममा चढाउँछु, स्वर्गमा पिता सुनिदिनुहोस्। आमेन।
अघि हामीले सुरुमा केही इन्ट्रोडक्सन दियौँ, त्यस पछाडि पनि प्रभुको छोराछोरीहरू हामीसँग पछि आउने।